सजाइ होस्। मैले यही जुन नयाँ आउँछ, जे नयाँ बन्छ, जुन सरकार बन्छ, मलाई थाहा छैन कस्तो सरकार बन्छ होइन, उनीहरूलाई भनिने यही हो कि जसरी हाम्रो बच्चालाई ड्याङ ड्याङ गोली हानेर मारे नि।
हेर्नु, हाम्रो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो, तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ।
विघटनको कुराहरू आएको छ नि, यसको बाटोको सरल भाषामा नेपाली जनतालाई अहिलेको परिस्थितिमा कानुनी भाषामा भन्नुपर्दा के भन्नुहुन्छ?
संसद विघटन गर्ने अवस्था अहिले रहँदैन, संविधानले त्यो पनि दिँदैन।
दिवाकर चाहिँ तपाईँले पनि पछिल्लो समय जनताको लागि जनताको पत्रकारिता गर्नुभएको छ होइन, हामी जनताको लागि पत्रकारिता गर्ने हो।
यो चाहिँ सर्वोच्च अदालतकै टेन्ट हो। यो विगतमा उहाँहरू चाहिँ भएको टेन्ट, श्रीमानहरू त्यो इजलास नै त्यही भन्दैछ।
श्रीमानहरू त्यहीँ बस्नुहुन्छ,
उहाँ मैले सुने अनुसारबाट इजलास नै त्यही हुन्छ, यही टेन्टबाट।
यही टेन्टमाबाट इजलास। अरू धेरै नेतालाई फोन गरेँ, कुनै पनि नेताले कुनै रिस्पोन्स गरेनन्। प्रहरी, प्रशासन, सरकार कसैले हामीलाई न्याय दिएन। त्यो घटना तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ
पटक पटक मैले तपाईँलाई फोन गरेको थिएँ, ऋषि दाई तपाईँ एउटा पत्रकार हुनुहुन्छ, हाम्रो लागि आवाज उठाउनुहोस्, हाम्रो न्यायको लागि आवाज उठाउनुहोस् भनेको थिएँ।
तर होइन, मैले होइन दिवाकर उठाएछ, उठाएछ तपाईँको पार्लियामेन्टमा पनि उठेको छ, सुन्नु न सबै उठाएको, सुन्नु ऋषि तपाईँलाई होइन।
उठाउनु भयो, उठाउनु भयो, आवाज उठाउनु भयो, आवाज उठ्यो। कहाँ उठ्यो? कहाँ उठ्यो? तपाईँले कहाँ उठ्यो? पार्लियामेन्टमा सांसदले उठायो, तपाईँबाट आवाज किन उठ्यो?
जेनजी ग्रुपले गरेको आन्दोलन भनेको केवल सुशासनको लागि हो कि सुशासनभन्दा बाहिर नजाने हो, तैपनि परिस्थिति चेन्ज भयो।
जेनजीले त आन्दोलनै गरेको थिएन, शान्तिपूर्ण प्रदर्शन मात्रै थियो, आन्दोलन त थिएन नि।
नेताहरूलाई त सुन देश बिगारे। हेर्नुहोस्, मैले त हाम्रो देशको नेताहरू सबभन्दा बढी भ्रष्ट छन् भनेर सार्वजनिक रूपमा गएर बोल्ने मान्छे म हो।
रवि लामिछानेको विषयमा अलिकति तपाईँ प्रश्न पारिदिनुहोस् न, तपाईँ कानुन व्यवसायी हो।
रवि लामिछाने कारबाही अहिले उहाँको मुद्दा सकिएको अवस्था छैन, उहाँ जेलमै हुनुहुन्छ होइन। उहाँ बाहिर निस्किनु परिस्थिति कसरी पर्यो भनेको।
नेपालको जेनजी पुस्ताले मिडियामाथि आक्रमण गरेका छैन। मैले जेनजी पुस्तालाई राम्रोसँग चिनेको छु। हेर्नुहोस्, जेनजी पुस्तासँग म निकट भएर काम पनि गरेको छु पछिल्लो समय।
राज्यको दमनमा जसरी ज्यान गुमाउने युवाहरूको सङ्ख्या बढेको छ, यसको बारेमा सबैलाई त जानकारी नै छ, तर त्यो मृत परिवारहरूको अवस्था के छ यसको बारेमा कमै बिरलै जानकारीहरू छ। अहिले जेनजीको लिडरको, जेनजी पुस्ताको नेतृत्व कसले गर्ने, जेनजीमा आफैमा अन्यलता लगायतका कुराहरू आइरहेको अवस्था छ। तर जसले त्यो प्रदर्शनमा ज्यान गुमाएका छन्, प्रहरीको गोली छातीमा खाएका छन्, उसको परिवारहरूको अवस्था के छ, उनका परिवारले के भन्न खोजिरहेका छन्, राज्य के गरिरहेको छ र अहिले उहाँहरू रिपोर्टर्स क्लबमा आइपुग्नु भएको छ र यो अवस्था हो। जेनजीका 22 वर्षीय युवाको मृत्यु भयो, उहाँको बुवा र सानी आमा आउनुभएको छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। राशिद खतिवडाको बुवा र सानी आमा हुनुहुन्छ, अलिकति बताउनुहोस् के भनाइ छ तपाईँको?
हजुर, अब भनाइ त के हुनु हजुर, अब छोरोलाई अब छातीमा गोली हानेर मारिहाले होइन। उसलाई चाहिँ कस्तो भने सम्मानसहित राष्ट्रिय सम्मान चाहियो, उसले देशकै लागि लड्या हो होइन।
एकदम
अब मेरो त एउटा मात्रै छोरो, मेरो सहारा गुमे पनि उसले चाहिँ हजुर एउटै छोरा हो, उसलाई सम्मान चाहियो होइन।
एउटै छोरा हुनुहुन्थ्यो।
र उसलाई चाहिँ कस्तो भने उसको आत्माले शान्ति हुने ऊ होस् होइन। मेरो त अब सहारै गुम्यो, मेरो त एउटा मात्रै छोरो होइन, के के गरौँला के के गरौँला भनेर मनमा सोचेको छु। ऊ आन्दोलनमा जान्छु भन्थ्यो, नजा बाबु भने देशको लागि गर्नुपर्छ बुवा म भनेर हिँड्या हो। अब के गर्नु, फर्केन हामीलाई त
के भन्न चाहनुहुन्छ अबको अवस्था देशको जुन देखिरहेका छौँ हामी, कस्तो खालको देश चाहिएको छ?
होइन। देश अब हाम्रो छोराहरूले होइन देशको के भने देशमा भ्रष्टाचार नहोस् होइन, शान्ति होस्, राम्रो होस् भनेर त्यसको लागि लड्या हो होइन। जुन चाहिँ भ्रष्टाचारीहरू तिनीहरूलाई अब कारबाही होस्, देशको चाहिँ उन्नतिको लागि,
भ्रष्टाचारी भन्दा नि हत्यारा, म हत्यारा भन्न चाहन्छु। म के भन्न चाहन्छु भने यो जसले अस्ति गरे नि हत्यारा, जसरी ड्याङ ड्याङ त्यो निर्दोष सहित मान्छेहरूलाई जसरी
यो सरकार हत्यारा हो।
उनीहरूको बलिदान खेर नजाओस्, त्यही मात्रै।
ड्याङ ड्याङ मारे नि, ती हत्याराहरूलाई चाहिँ ठुलोमा ठुलो जसरी हुन्छ कटघरामा उभाएर तिनीहरूलाई सजाय होस्। मैले यही जुन नयाँ आउँछ, जे नयाँ बन्छ, जुन सरकार बन्छ, मलाई थाहा छैन कस्तो सरकार बन्छ होइन, उनीहरूलाई भनिने यही हो कि जसरी हाम्रो बच्चालाई ड्याङ ड्याङ गोली हानेर मारे नि, मारे नि, तिनीहरू हत्यारा हुन्, तिनीहरूलाई सजाय हुनुपर्छ, तिनीहरूलाई सजाय हुनुपर्छ।
हेर्नु हाम्रो बच्चाको हेर्नु भिडियो हेर्नु कस्तो, हाम्रो बच्चाको भिडियो हेर्नु कस्तोसँग मारेको छ, छातीमा गोली हानेर बाइकमा हालिलागेको, त्यही हो मेरो छोरो। बाइकमा हालेर लगाएको छ नि, त्यो छातीमा गोली हानेर बाइकमा लगिरहेको छ नि हस्पिटल, त्यही हो मेरो छोरो। त्यो फोटो हामी कसरी हेर्न सकौँला हेर्नु। एउटा मात्रै छोरो मेरो, के मेरो सहारा, केही गर्ला केही गरौँला भन्ने हाम्रो सोच हुन्छ नि।
अनि अर्को कुरा, अर्को।
उसले देशको लागि केही भने परिवर्तनको लागि।
बुवाको एक्लो छोरा, एक्लो सहारा, र आज राज्यले सरकारले त्यो छोराको हत्या गरेको छ र उहाँको परिवारले भनिरहेका छन् हत्यारा सरकार जसको भए पनि हत्यारालाई कारवाही हुनुपर्छ।
कारवाहीलाई उसलाई के भने राष्ट्रिय सम्मान हुनु पर्यो, शहीद घोषणा हुनु पर्यो, सम्मान सहित हुनु पर्यो।
यो माग छ छोरालाई राष्ट्रिय।
शहीद ऊ त देशको परिवर्तनको लागि लडेर मर्या हो नि त, उसलाई त्यो कुकुर मर्या बिरालो मर्या जस्तो हुनु भएन। उसले राष्ट्रिय सम्मानका साथ उसलाई शहीद घोषणा हुनुपर्छ, हाम्रो माग।
ल अर्को चाहिँ जुन सरकार आउँछ, जुन राज्य आए, मलाई थाहा छैन के आउँछ, तर जसरी हामीले भन्थ्यौँ हामी यो देशमा जन्मेको थुक्का थुक्क धिक्कार छ, कस्तो देशमा जन्मेछौँ हामी भन्छौँ नि। अब हाम्रा पुस्ता, हामीले हामीभन्दा अगाडि आउने पुस्ताहरूले त्यो भन्न नपरोस्। जो सरकार आउँछ यस्तो बनोस् कि उसले जसको अगाडि नि शिर ठाडो गरेर म नेपालमा जन्मेको हो, म नेपाली हुँ भन्न पाओस्।
कस्तो भने मेरो छोरो होइन अस्ट्रेलिया जा भन्दा पनि नगएको, म यहीँ बस्छु, बाबुआमा पाल्नुपर्छ। मेरो एउटा छोरी चाहिँ अस्ट्रेलियामा छ होइन, ऊ पनि अस्ति अब टिकटकतिर नि भाइरलै छ होइन, रोएर मेरो भाइलाई भेट्न पाइनँ, भेट्न आएको ऊ ट्रान्जिट भएर सिङ्गापुर बसेर बल्ल हिजो आइपुग्यो होइन। उसले के भने दसैँमा आउने ओर्ने कति रमाइलो गराउन दिदीलाई भनेर उसले कुर्ता सुरुवाल गिफ्ट दिनुपर्छ भने अस्ति किनेर ल्याएर राखिदिइरहेको थियो कि। त्यस्तो हिसाबले हामीले कसरी छ नि, मेरो छोरोको भिडियो हेर्नु न, छातीमा गोली हानेर कस्तो पारेको छ, त्यही चाहिँ हो मेरो छोरो।
बच्चालाई त्यसरी ढ्याङ ढ्याङ हानेर मार्न पाइन्छ।
नरुनुहोस् बुवा, तपाईँ स्ट्रङ हुनुहोस्। आज पुरै देश तपाईँको छोरा छ, तपाईँ यो देशको बुवा हुनुहुन्छ।
तर पनि अहिलेसम्म हाम्रो बच्चाहरूले योगदान गरे नि, बलिदान गरे, उनीहरूको बारेमा कसैले केही बोल्दैन क्या, कसैले केही बोल्दैन।
यी भ्रष्टहरूलाई, यी चोरहरूलाई यो पीडा, यो शब्द, यो धेरै कुरा क्यामेरा र माइकमा हामी व्याख्या गर्न सक्दैनौँ, देखाउन सक्दैनौँ। तर
बाबुआमा पालेर यहीँ बस्छु म, अस्ट्रेलिया जान्न भनेर यहाँ बसेको छु।
राज्यले जे करतुत गरेको छ यसको छानी छानी कारवाही हुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। र यो दृश्य देखाउँ, नेकपा एमाले, नेपाली कङ्ग्रेस, माओवादी सम्पूर्ण नेताहरूलाई यो दृश्य देखाउँ।
नजा बाबु जानु नसुन, हाम्रो सहारा हो पुस्ताको आन्दोलनमा हामीले म जान्छु
यो आँसु तपाईँहरूलाई पर्छ कि पर्दैन? आज एक्लो छोरा गुमाएका छन्, यो देशका लागि हिँडेका छोराले छातीमा गोली थापेको छ।
जान्न भनेर।
यो अवस्थामा हामी के शब्दमा रिपोर्टिङ गरौँ हामीलाई थाहा छैन, अवस्था मात्रै देखाउने प्रयास गरेका छौँ। पछिल्लो अवस्थाको बारेमा भन्नु परेन, विभिन्न खालका टिका टिप्पणीहरू आइरहेको छ। हिजो राति मात्रै ट्याङ्कहरूको फोटो भिडियोलाई लिङ्क पठाइएको छ र भनिरहेका छन् विभिन्न टिका टिप्पणी हिजो रातिसम्म थियो। हामी गणतन्त्रमा सुतिरहेछौँ, बिहान राजतन्त्र आउँछ, विभिन्न खालका विषयवस्तुहरू छन्। र यति बेला हामीसँग हुनुहुन्छ चर्चाको शिखरमा रहेका ऋषि धमलाज्यू। उहाँ चर्चित लोकप्रिय पत्रकारको रूपमा चिनिन्छ। म उहाँसँग केही प्रश्नहरू, यहाँहरूले उठाएका प्रश्नहरू उहाँसँग सोध्न गइरहेको छु। जेनजीको जुन दिन प्रोग्राम थियो, जुन दिन प्रदर्शन थियो, त्यो प्रदर्शनमा व्यापक रूपमा जेनजी पुस्ताले तपाईँलाई खोजिरहेको अवस्था थियो। तपाईँ त्यो प्रोग्राममा किन आउनु भएन?
म त्यो दिन स्टुडियोमा बसेर लाइभमा थिएँ, तपाईँ हेर्नुभयो हुन्छ, करिब करिब 8 घन्टा म लाइभमा थिएँ। मैले मेरो टिम बिहान 9 बजे नै प्राइम टाइम टेलिभिजन त्यहाँ पुगेको थियो र मैले चाहिँ जेनजी पुस्ताको आन्दोलन हो नि त, त्यहाँ त जेनजी नै जाने हो नि त आन्दोलनमा त, हामीले त बाहिर बसेर समर्थन गर्ने जेनजी जाने हो क्या,
समर्थन होइन, हामी त रिपोर्टिङ गर्ने हो, उमेरले त परेन।
होइन समर्थन होइन। मेरो त दिवाकर चाहिँ यसपटक जेनजीहरूको एजेन्डालाई मैले समर्थन गरेँ। तपाईँ किनभने उनीहरूले करप्सनको कुरा गरे, यो
ठिक छ, म एउटा ऋषिजी कस्तो भयो भने हामी त्यहाँ गएर ग्राउन्डमा रिपोर्टिङ गरेको छौँ र रिपोर्टिङमा त्यहाँको अवस्था त्यहाँ रोएका पनि छौँ। त्यहाँ जब आँसु ग्यास चल्यो, जति बेला गोली चलेको थिएन त्यति बेला हामी जस्तो पत्रकारले अनुमान गरिसकेको थियो गोली चल्न सक्छ। भाइ बहिनीहरूलाई हात समाती समाती त्यो जुन संसद भवनको कम्पाउन्ड थियो त्यहाँबाट हामी तानी तानी तल झारिरहेको थियौँ, तपाईँहरू जोगिनुपर्छ, त्यो अवस्था थियो। अहिलेको अवस्थालाई यहाँले निहालिरहँदा यत्रो वर्षको पत्रकारिताको तपाईँको यात्रा छ, अनुभव छ, देश कतातिर गइरहेको छ, तपाईँ सिरियसली बताउनुहोस्। आज
दिवाकर चाहिँ तपाईँले पनि पछिल्लो समय जनताको लागि जनताको पत्रकारिता गर्नुभएको छ होइन। हामी जनताको लागि पत्रकारिता गर्ने हो, समाज बदल्ने हो, देश बदल्ने हो। अहिले विषम परिस्थितिमा देश छ, सङ्कटमा देश छ। यो सङ्कटको बेलामा हामीले तिनवटा कुरा गर्नुपर्छ। जेनजी पुस्ताको एजेन्डालाई सम्बोधन गर्नै पर्छ। हेर्नुहोस्, जेनजीहरू एक हुनैपर्छ। उहाँहरूले ठुलो बलिदानी पूर्वक रूपमा यसपटक छ नि एउटा महान आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो भन्छु म। जेनजीहरूले एउटा विश्व रेकर्डै कायम गरे र धेरै मान्छे शहीद भए। शहीद सर्वप्रथम होइन, अहिलेसम्म सुन्नुहोस्, अब धेरै किसिमको बाहिर नामहरू आएको छ, अब 35जना पुगिसकेको छ होइन, 40जना पनि पुग्ला भोलि, किन तथ्य सत्य बाहिर आउनु बाँकी छ होइन।
कतिजना शहीद भएका छन् अहिलेसम्म? कतिजना?
अहिलेसम्म अब शहीदको कुरा गर्ने हो भने अब त्यसलाई हामीले अहिले मृतकहरूको सङ्ख्याको कुरा गरौँ। जस्तो गोली लागेर मृतक भयो, प्रहरीको गोली लागेर मृतक हुनेको सङ्ख्या अहिलेसम्म 33जना पुगिसकेको छ, नागिसकेको छ। त्यसले गर्दाखेरि भोलि 40 पनि पुग्छ। मैले भने सङ्ख्या बढ्दै गइरहेको छ होइन। अहिले सङ्ख्या कुरा नगर्नु। जो जो
एउटा कुरा जेनजी पुस्तामा रिपोर्टिङको क्रममा हामीले के देख्यौँ भने हामी जस्तो सञ्चारकर्मीहरू कहीँ कहीँ जाँदाखेरि त्यो भिडमै जति बेला गोली चलिरहेको थियो, टियर ग्यास छोडिरहेको थियो, त्यो अवस्थामा हामी रिपोर्टिङ गर्दा जेन्जी पुस्ताले हामीलाई पानी दिइरहेका थिए, दाइ पानीले मुख धुनुहोस्, दाइ समातिरहेका थिए, एक किसिमको प्रोटेक्सन एक आपसमा भइरहेको थियो। तर त्यही ठाउँमा नेसनल मिडियाहरू जाँदाखेरि आक्रमणको अवस्था थियो। अस्तिको भर्खरै घटना हेर्नुभयो, कान्तिपुर मिडिया हाउसमा जुन आगजनी भयो, त्यो के थियो, त्यसको बारेमा अलिकति बताइदिनुहोस्।
अब अहिले सुन्नुहोस्, मिडियामा
मिडियामाथि जेन्जी पुस्तालाई अहिलेको मिडियामाथि विश्वास,
होइन, म भन्छु नेपालको जेन्जी पुस्ताले मिडियामाथि आक्रमण गरेका छैन। मैले जेन्जी पुस्तालाई राम्रोसँग चिनेको छु। हेर्नुहोस्, जेन्जी पुस्तासँग म निकट भएर काम पनि गरेको छु पछिल्लो समय, किनभने यो एन्टी करप्सनको मुभमेन्ट त
त्यो आक्रमण कसले गर्यो? कान्तिपुरमाथि आक्रमण भएको छ नि।
होइन, अब त्यो त छानबिन गरेर भन्नुपर्छ। सुन्नुहोस्,
कान्तिपुर भन्दा नि सिंहदरबार किन जल्यो, सर्वोच्च अदालत किन जल्यो, त्यो जेनजीहरूले जलाएको हो कि होइन, त्यो चाहिँ
अहिलेको अवस्थामा के देखिरहेका छौँ भने ठुला मिडियाहरूले जनताका प्रश्न उठाउन सकेनन्, ठुला मिडियाले जनताको
अब दिवाकरजी त्यसो नि नभनौँ, ठुला मिडियाले जनताको प्रश्न उठाएकै छैन भने पनि नभनौँ दिवाकरजी। भुइँ मान्छेको एजेन्डा पनि हामीले उठाएका छौँ, पीडितहरूलाई पनि हामीले ठाउँ दिएका छौँ, तपाईँले हेर्नुभयो भने।
यसमा के घुसपैठी भएकै हो? जेन्जीको नाममा टार्गेट गरिएको हो?
अब त्यो पनि सुन्नुहोस्, अहिले म चाहिँ कस्तो अवस्थामा छु भन्दाखेरि अहिले एकले अर्कालाई आलोचना गरेर जाने बेला छैन, अहिले संयमता चाहिन्छ। म त नेपाली सेनालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु, प्रधान सेनापति अशोकराज सिग्देललाई म धन्यवाद दिन चाहन्छु। उहाँले यसपटक जुन किसिमको संयमता अपनाएर शान्ति सुरक्षा कायम गर्नको लागि नेपाली सेनाले खेलेको भूमिका प्रशंसनीय छ है। म नेपाली सेना सुन्नुहोस् है, मैले अब त्यो दिन कसरी कहाँ कहाँ दुर्घटना भयो तपाईँहरू सबलाई थाहा छ, कहाँ कहाँ आक्रमण भयो सबै थाहा छ, कसलाई के भयो भन्ने कुरा म अहिले त्यहाँ जान चाहन्न। उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर कसले आक्रमण गरेको त्यसलाई छानबिनको दायरामा ल्याएर कारवाही गर्नुपर्छ।
छानबिन
हाम्रो देशमा न्याय छ।
अहिले तपाईँले प्राय सबै राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता लिइसक्नु भएको छ।
सुन्नुहोस् न,
यो नेताहरू अहिले एक किसिमको सुरक्षित स्थानमा गइसकेका छन्, कहाँ छन्, कुन अवस्थामा छन् कतिलाई थाहा छैन। तपाईँसँग फोन संवाद भयो कि भएन?
अहिले मसँग कुनै पनि नेताको सम्पर्क भएको छैन, किन भन्दाखेरि अहिले मलाई नेतासँग सम्पर्क गर्ने बेला होइन क्या, अहिले यो जनता पीडितहरूलाई न्याय दिने बेला हो, जेन्जी पुस्ताको मागलाई सम्बोधन गर्ने हो क्या अहिले। नेताहरूलाई त सुन, देश बिगारे, हेर्नुहोस्, मैले त हाम्रो देशको नेताहरू सबभन्दा बढी भ्रष्ट छन् भनेर सार्वजनिक रूपमा गएर बोल्ने मान्छे म हुँ। मधेसमा त अस्ति गएँ, तपाईँलाई थाहा छ, म हरेक ठाउँमा गएर देश नेताले बिगारे, किन नेताले देश भ्रष्टाचार गरे, कुशासन गरे दिवाकरजी, तपाईँहरूले देख्नु छैन सर।
नेताहरूले व्यापक भ्रष्टाचार गरे, त्यसमा त मिडियाको पनि साथ होला नि कहीँ कतै।
नेपाली होइन, नेपाली मिडियाले सुन्नुहोस् है, एन्टी करप्सनको मुभमेन्टको नेतृत्व गर्नै पर्छ।
जसरी एउटा कुरा बताउनुहोस् दर्शकबिन, म जानकारी गराउँ, मोहतरीमा राति 12 बजे हामी माथि आक्रमण गरियो र त्यति बेला प्रहरी त्यहीँ थियो, त्यो अवस्थामा मैले अरू धेरै नेतालाई फोन गरेँ, कुनै पनि नेताले कुनै रिस्पोन्स गरेनन्, प्रहरी प्रशासन सरकार कसैले हामीलाई न्याय दिएन। त्यो घटना तपाईँलाई थाहा छ?
थाहा छ, थाहा छ।
पटक पटक मैले तपाईँलाई फोन गरेको थिएँ, ऋषि दाई तपाईँ एउटा पत्रकार हुनुहुन्छ, हाम्रो लागि आवाज उठाउनुहोस्, हाम्रो न्यायको लागि आवाज उठाउनुहोस् भनेको थिएँ।
तर होइन, मैले होइन दिवाकर उठाएछ, उठाएछ दिवाकरजी, तपाईँको बारेमा पार्लियामेन्टमा पनि उठेको छ।
उठाउनु भयो, उठाउनु भयो, आवाज उठाउनु भयो, आवाज उठ्यो। कहाँ उठ्यो? कहाँ उठ्यो? तपाईँले कहाँ उठ्यो?
सुन्नुहोस् न, सबै उठाएको सुन्नु।
पार्लियामेन्टमा सांसदले उठायो, तपाईँबाट आवाज किन उठेन?
ऋषि धमला होइन, ऋषि धमलाले दिवाकर शाहलाई म धेरै पहिलेदेखि चिन्छु, तपाईँलाई मैले सुरुदेखि नै साथ दिएको, तपाईँलाई म जहिले पनि सहयोग गर्ने मान्छे।
तपाईँबाट किन भएन? यस, त्यही भएर मैले म तपाईँको मेहनतलाई सलाम गर्छु, तर तपाईँबाट हामीले अपेक्षा राखेका थियौँ।
त्यसलाई अहिले व्यक्तिगत कुरा नगरौँ दिवाकरजी।
ल, यति बेला हामीसँग हुनुहुन्छ बार एसोसिएसनका महासचिव अन्जिता खनाल। उहाँसँग हामी समसामयिक विषयमा छोटो प्रतिक्रिया लिइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अबको जसरी यो भवनहरू पुरै नष्ट भएको छ, सर्वोच्च अदालतदेखि अदालतहरूमा आगजनी भएको छ, फाइलहरू नष्ट गरिएको छ, यस्तो अवस्थामा अब यहाँहरूलाई के कस्ता चुनौतीको सामना गर्नुपर्ने हुन्छ?
यस्तो छ, यो संरचना त हामी पुनर्निर्माण गर्लाौँ, बनाउलाौँ होइन, ठिकै छ। हामी आर्थिक स्रोतहरू कतै खोजौँला, हामी त वकिल हौँ, वकिल भएकाले हाम्रै श्रमदान पनि गरौँला, त्यसमा केही फरक पर्दैन। तर हामीसँग अहिलेको विषयवस्तु भनेको संविधान रक्षाको विषयवस्तु छ। त्यो संविधान रक्षाको लागि नेपाल बार एसोसिएसन कानुन व्यवसायले गर्नुपर्ने कुरामा हामी संविधानको सर्वोच्चता कायम गरेर नयाँ सरकार गठन होस् भन्नेमा हाम्रो लागि छ।
यहाँहरू कानुनको विज्ञ पनि हुनुहुन्छ। देशमा अहिले अन्यलता छ, जनताले भनिरहेका छन् बालेनलाई प्रधानमन्त्री बनाइदेऊ, कसैले भन्छ सुशीला कार्कीलाई बनाइदेऊ, कसैले भन्छ हर्क साम्पाङलाई बनाइदेऊ, फेरि कसैले भन्छ जेन्जी पुस्ताबाट प्रधानमन्त्री बनाइदेऊ। कानुनी प्रावधानहरू के छ यसको?
यस्तो आन्दोलनको उद्देश्य त्यो थिँदा पनि थिएन, सरकार परिवर्तन गर्नु, सिस्टम परिवर्तन गर्ने भन्ने थिएन, तर परिस्थिति चेन्ज भएको छ। तैपनि जेनजी गुप्ताले चाहिँ पुस्ताले चाहिँ एउटा नयाँ आफ्नो नेतृत्वलाई चाहिँ सम्हालेर त्यसलाई चाहिँ संसदले अनुमोदन गर्ने गरेर चाहिँ प्रधानमन्त्री बनाउन सक्ने प्रावधानहरू हामीले राष्ट्रपतिबाट गर्न सकिन्छ। त्यतिर हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ।
वकिल साहब, जसरी विघटनको कुराहरू आएको छ नि, यसको बाटोको सरल भाषामा नेपाली जनतालाई अहिलेको परिस्थितिमा कानुनी भाषामा भन्नुपर्दा के भन्नुहुन्छ?
संसद विघटन गर्ने अवस्था अहिले रहँदैन, संविधानले त्यो पनि दिँदैन। किनभने नयाँ के अरे हाम्रो प्रधानमन्त्रीले काम चलाउ प्रधानमन्त्री हुन्छ, केपी शर्मा ओलीज्यूले राजीनामा दिइसक्नु भएको छ। अहिले काम चलाउ सरकार उहाँ नै हुनुहुन्छ। संसद विघटनको प्रश्नले हामीलाई संविधानभन्दा बाहिर लैजान्छ। हामी संवैधानिक
उहाँले राजीनामा दिइसक्नु भएको छ, यद्यपि उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ।
काम चलाउ प्रधानमन्त्री उहाँ नै हो। अहिले हामीले अर्को प्रधानमन्त्री खोजेका छैनौँ, उहाँ काम चलाउ प्रधानमन्त्री हो। यदि राष्ट्रपति समक्ष नयाँ सरकार गठन गर्ने सन्दर्भमा चाहिँ यदि जेनजी ग्रुपले नयाँ व्यक्तित्वलाई लिएर गयो भने त्यसलाई भोलि संसदले अनुमोदन गर्न सक्ने अवस्थाहरू पनि आउन सक्छ कि भन्ने कुरा हो। तैपनि हामीले भन्दा चाहिँ संवैधानिक सर्वोच्चता हो। अहिले संसद विघटन, संविधान बमोजिम कुनै पनि संस्थाहरू विघटन भएको अवस्था छैन। संविधान जिउँदै छ, राष्ट्रपति देशको अभिभावक हुनुहुन्छ, संविधानको अभिभावक पनि उहाँ नै हो। त्यस कारणले गर्दा हाम्रो अहिले चाहिँ संवैधानिक सर्वोच्चता हो। जेनजी ग्रुपले गरेको आन्दोलन भनेको केवल सुशासनको लागि हो कि सुशासनभन्दा बाहिर नजाने हो। तैपनि परिस्थिति चेन्ज भयो।
जेनजीले त आन्दोलनै गरेको थिएन, शान्तिपूर्ण प्रदर्शन मात्रै थियो, आन्दोलन त थिएन नि। तर त्यो शान्तिपूर्ण प्रदर्शनमा जब राज्यले दमन गर्यो, गोली चलायो, बच्चाहरूलाई, निहत्ता बालबालिकाहरूलाई, विद्यार्थीलाई गोली चलायो, त्यसपछि नै यो अवस्था सिर्जना भयो।
यो नै दुःखद कुरो हो। जेनजी ग्रुपको दुइटै मात्रै एउटा सुशासन र वाक स्वतन्त्रको लागि लडेका थिए उनीहरू। अहिले हाम्रो सुशासन भनेकै भ्रष्टाचार विरुद्धको आन्दोलन हो।
र भ्रष्टाचार विरुद्धको।
त्यस कारणले गर्दा त्यो आन्दोलनमा यो नयाँ पुस्ताको, अहिले हाम्रो पुस्ताले पनि सहयोग गर्थे, सबै पुस्ताहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्थे। तर परिस्थिति चेन्ज भएको छ। चेन्ज परिस्थितिमा पनि अहिले हामीले संविधानभन्दा बाहिर जान सक्ने अवस्था छैन। संविधानभित्रै लगेर नयाँ सरकार गठन गरेर देशलाई सुचारू रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हाम्रो।
यो जसरी फाइलहरू अहिले सबै आगजनी गरिएको छ नि, कैदीहरू कारागारबाट भागिरहेको अवस्था छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ?
यो चाहिँ एकदम दुःखद कुरो हो, किनभने सर्वोच्च अदालत जल्या छ। सर्वोच्च अदालत भनेको हामीले कानुनी शासन इस्टाब्लिस गर्नको लागि जनताको सबभन्दा ठुलो आशाको केन्द्र भनेको सर्वोच्च अदालत जलेको छ। धेरै कागजहरू सकिएका छन्, कारागारभित्रबाट बन्दीहरू निस्केका छन्। भनेपछि हामीले सुशासन स्थापना गर्नको लागि कारागारमा बन्दीलाई कानुन बमोजिम कारबाहीको लागि लगेको बन्दीलाई छुटाउनु पर्ने अवस्था थिएन। तर हामी डिलेर भयो। हामीले कुन बाटोमा यो जेनजी पुस्ताले गरेको आन्दोलनभित्र यो परेकै छैन, घुसपेट हुनसक्छ, के हुनसक्छ होइन। त्यस कारणले गर्दा अब कारागारको प्रमुखले चाहिँ आह्वान गर्नुपर्छ, जो मान्छेहरू भाग्नु भएको छ उहाँलाई आह्वान गरेर कानुन बमोजिम फेरि कारागारमा राखेर उहाँहरूलाई कानुनी कारबाहीको लागि अगाडि बढाउनु।
यो कारागारको विषय उठाएपछि एउटा विषय सोध्न मन लागेको छ। विभिन्न टिका टिप्पणीहरू आइरहेको छ रवि लामिछानेको विषयमा, अलिकति तपाईँ प्रश्न पारिदिनुहोस् न, तपाईँ कानुन व्यवसायी हुनुहुन्छ।
रवि लामिछाने कारबाही अहिले उहाँको मुद्दा सकिएको अवस्था छैन, उहाँ जेलमै हुनुहुन्छ होइन। उहाँ बाहिर निस्किनु परिस्थिति कसरी पर्यो भनेको कारागार खुल्ला भए त्यस कारणले उहाँ निस्किनु भयो। तर उहाँले भनिरहनु भएको छ म यसो कारणले निस्केको हो, म फेरि जेलमै जान सक्छु, म कानुनभन्दा बाहिर रहन सक्दिनँ भन्नुभएको छ। त्यस कारणले गर्दा उहाँको पनि कुनै आपत्तिको कुरा छैन, उहाँ भागेको होइन, उहाँलाई परिस्थितिले बाहिर ल्यायो, उहाँ भित्र जान तयार हुनुहुन्छ।
त्यही त, जुन टिका टिप्पणी अहिले पछिल्लो अवस्थामा देखाइएको छ कि यो जेनजीको प्रोटेस्टमा मौकाको फाइदा उठाउनु भयो रवि लामिछानेले, विभिन्न टिका टिप्पणीहरू आइरहेको छ। तर रवि लामिछाने स्वयं सामाजिक सञ्जालमा भनिसक्नु भएको छ, यस्तो अवस्था आयो कि म त्यहाँबाट प्रशासनले, कारागार प्रशासनले मलाई बाहिर जान भन्यो।
हो, त्यो कारागार प्रशासन होइन, कारागार प्रशासनले बाहिर जाने भनेको लिगल होइन।
त्यो त लिगल हो नि।
कसै बन्दीलाई पनि उहाँहरूले बाहिर निकाल्न सक्नुहुन्न। अदालतको आदेश नभइकन, फैसला नभइकन, फैसला कार्यान्वयन नभइकन त्यो बाहिर निस्किने अवस्था हुँदैन। तर परिस्थितिले, फरक परिस्थिति आयो, परिस्थितिले उहाँलाई निकालेको छ। तर फेरि त्यही जेलको प्रमुखले उहाँहरूलाई आह्वान गर्नुहुन्छ, उहाँहरू फेरि भित्र छिर्नुहुन्छ, कानुनी कारवाही अगाडि बढाउँछ, रुल अफ लको शासन फेरि इस्टाब्लिस हुन्छ। हामी सिस्टममा जान जरुरी हुन्छ। परिस्थिति कस्तो भयो भने त्यो परिस्थितिले जेलमा आक्रमण गरेर सबै बन्दी मर्न सक्ने अवस्था पनि आउँथ्यो, आगो लागेपछि मर्न सक्ने अवस्था आउँछ। तर कतिजना बाहिर भाग्नुभयो, भाग्दाको अवस्थामा पनि हामीले सम्हाल्न नसकेर भागेको हो नि त। अब फेरि हामीले पुनः आह्वान गर्नुपऱ्यो। आह्वान गरेर जस जसलाई जुन जुन कारबाहीमा हामीले जेलमा हालेका छौँ उहाँहरूलाई त्यही अनुसार आह्वान गर्नुपर्छ।
अवस्था देखाउँ, यो नेपाल बार एसोसिएसनको भवन हो जो पूर्ण रूपमा नष्ट गरिएको छ र कानुन व्यवसायीहरू यो ठाउँमा आएर अहिले निरीक्षण गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। यो विभिन्न मुद्दाका फाइलहरू यसरी चारैतिर छरिएको छ। यो भित्रको अवस्था हामी देखाउनै सक्दैनौँ, पूर्ण रूपमा क्षति भइसकेको छ यो बिल्डिङ।
काठमाडौँ रेड क्रसका सभापतिज्यूसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
यो जुन टेन्टहरू लागिरहेको अवस्था छ, यो टेन्टहरू के का लागि लगाइएको छ रेड क्रसद्वारा?
हामीलाई चाहिँ यहाँ सर्वोच्च अदालतबाट पर्सि आइतबारबाट चाहिँ नि बन्दी प्रत्यक्षीकरण सम्बन्धीका इजलासहरू चाहिँ सुरु गर्ने भन्ने कुरा भयो। त्यसको लागि चाहिँ नि सञ्चालन गर्नको लागि अलिकति कार्य सञ्चालन अस्थायी रूपमा सञ्चालन गर्नको लागि टेन्टहरू हालिदिने भन्ने कुरा भएको भएर।
कतिवटा टेन्ट लगाउँदै हुनुहुन्छ र अब यहीँबाट कार्यालयको कामहरू सुचारू हुने?
अहिले तत्काललाई चाहिँ एउटा चाहिँ हामीले रेड क्रस सोसाइटीबाट हालेका छौँ। यहाँ चाहिँ यो दर्ताहरू प्रशासनिक काम हुन्छ। यो चाहिँ सर्वोच्च अदालतकै टेन्ट हो। यो विगतमा उहाँहरू चाहिँ भएको टेन्ट।
श्रीमानहरू त्यहीँ बस्नुहुन्छ?
श्रीमानहरू त्यो इजलास नै त्यही भन्दैछ उहाँ, मैले सुने अनुसारबाट इजलास नै त्यही हुन्छ।
यही टेन्टमा?
यही टेन्टबाट हजुर।
अब के कस्ता चुनौतीहरू थपिने अवस्था छ यसमा?
अब अदालतको कुरा चाहिँ मैले ठ्याक्कै भन्न मिलेन। अहिले हामी चाहिँ यति टेन्ट राख्छौँ र उहाँहरूलाई सहजीकरण गर्ने गर्छौँ। अस्ति पनि हामीले त्रिपालहरू राखेर चाहिँ यहाँको फाइलहरूलाई सुरक्षित राखिदिएका छौँ। जति आगोबाट बचेको छ त्यसलाई सुरक्षित गरिदिएका छौँ। अब अरू कुरा चाहिँ न्याय क्षेत्रको कुराहरू यो उहाँहरूले कसरी गर्नुहुन्छ त्यो बारेमा उहाँले।
यो टेन्टहरूबाट अब इजलास सुरु हुन्छ। बन्दी प्रत्यक्षीकरण लगायतका विभिन्न मुद्दाहरूमा अब यो टेन्ट चाहिँ दर्ता चलानीको टेन्ट हुनेछ र भने यो अर्को टेन्टमा चाहिँ इजलास हुन्छ। श्रीमानहरू यहाँ बस्नुहुन्छ र यहाँबाट तपाईँ कल्पना गर्नुहोस् कति धेरै चुनौतीको सामना न्यायालयलाई पनि गर्नुपर्ने हुन्छ। अब रेड क्रस सोसाइटीले हामीलाई भनेका छन् जल्ने अवस्थामा कतिपय फाइलहरू जुन जोगिएको छ त्यो फाइलहरू जोगिएका फाइलहरूलाई रेड क्रस सोसाइटीले सुरक्षित स्थानमा राख्दै हुनुहुन्छ। यो अदालत परिसर हो र अदालत परिसरमा हामी रिपोर्टिङ गर्न मिल्दैन, यद्यपि हामी बाहिरबाट अलिकति अवस्था मात्रै देखाउने प्रयास गरेका छौँ।